यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
यसरी रौचिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
यिनीहरूको बाबा अगाडि लिएर आउनुपर्छ। म यो रगतदान गरेर आउँछु। तपाईँहरूले बच्चालाई मार्नुभन्दा मलाई मार्नुहोस्। ए खातेहरू, मलाई गोली खातेको छु, मलाई गोली हान्नुहोस्।
यसरी एउटा अपाङ्ग व्यक्ति यसरी देशको लागि, राज्यको लागि, यसरी यो एउटा युवा पुस्ताको लागि यसरी जुन किसिमले मलाई गोली हान्नुहोस् भनेर यसरी अगाडि बढेको छ संसद भवन अगाडितिर तपाईँ देख्न सक्नुहुन्छ। यति बेला यी अधवैँसे व्यक्ति जसले आफ्नो आफ्नो ज्यान आहुति दिनको लागि तयार छन्, जसले तपाईँ देख्न सक्नुहुन्छ मलाई गोली हान्नुहोस् भनेर जुन किसिमको कुरा गरिरहेका छन्। यहाँ हेर्नुहोस्, उहाँ अझै पनि अगाडि बढिरहेको छन्, अझै पनि अगाडि बढिरहेका छन्। दर्शक पनि यो देख्न सक्नुहुन्छ, यो दर्शक पनि देख्न सक्नुहुन्छ। उहाँ अपाङ्ग हुनुहुन्छ र पनि उहाँ आफू देशको लागि, आफ्नो युवाको लागि मर्न तयार छु भनेर भन्नुहुन्छ।
अब बालकहरूलाई गोली नहान्नुहोस्, मलाई गोली नहान्नुहोस्। हिजो पनि गोली हान्यो, हिजो पनि यिनीहरूले बच्चाहरूलाई गोली हान्यो, हिजो पनि गोली हान्यो यिनीहरूले। म गोली हान्दा हान्दा आज पनि हान। म हस्पिटल भर्ना नभइकन, म भर्ना हस्पिटल भर्ना नगइकन घाइते बाबु नानीहरूको लागि रगतदान गर्न आएको छौँ। हत्याराहरू, ए केपी ओलीका कामराहरू, ए केपी रमेश लेखकका हली गोठालाहरू, तपाईँहरूको आमा, यिनीहरूको आमा बाउ र बाल बच्चालाई अगाडि लिएर आउनुपर्छ।
फेरि पनि असुर ग्यास र पानीका फोहोराहरू आउने क्रम जारी छ, देख्न सक्नुहुन्छ। यहाँ यति बेला यसरी असुर ग्यासहरू माथिबाट हान्ने।
हानिसकेको अवस्था छ। तपाईँलाई हामी देखाउँदैछौँ। यति बेला प्रहरीले फेरि पनि अश्रु ग्यास प्रहार गरिसकेको छ, देख्न सक्नुहुन्छ। यति बेला प्रहरीले फेरि पनि अश्रु ग्यास प्रहार गरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी तपाईँलाई यो दृश्य संसद भवन परिसरको बाहिरपट्टिबाट देखाइरहेका छौँ। यति बेला फेरि पनि अश्रु ग्यास प्रहार भइसकेको छ। यति बेला प्रहरीले अश्रु ग्यास प्रहार गरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला अहिले अश्रु ग्यास
ग्यासमय भएको छ गाइस, हेर ग्यास, टियर ग्यास हो, एकदमै टियर ग्यास हो, एकदमै तपाईँहरू अपडेट भएर आउनुभएको छ ल साथीहरू, एकदमै
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यति बेला प्रहरीले जुन किसिमले अश्रु ग्यासहरू प्रहार गरिरहेछन्, उहाँ मान्छे घाइते भएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन।
एकदमै है एकदमै सनसनी।
उहाँ मान्छे घाइते भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, यसरी देख्न सकिन्छ। यति बेला अघि बोल्ने बुवा यति बेला अश्रु ग्यास लागेर
टेकेर आउनुभएको
अश्रु ग्यासका कारण यति बेला उहाँ ढल्नु भएको थियो। तपाईँ देख्न सक्नुहुन्छ टियर ग्यासले गरेर उहाँ ढल्नुभयो। उहाँ अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, बैशाखी टेकेर आउनुभएको छ र पनि उहाँको आवाज भने अझै पनि बुलन्द छ। देशको लागि र युवाको लागि म आफ्नो ज्यानको आहुति दिन्छु भनिराख्नु भएको थियो र उहाँलाई टियर ग्यासले अहिले लडाएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। तपाईँ यस्तो अशक्त व्यक्ति यस्तो आन्दोलनमा किन होमिनु भयो?
मान्छे मार्दाखेरि आउँदैन त, मान्छे मार्छ, विद्यार्थी मार्छ, बच्चा मार्छ।
मान्छे मार्छ, बच्चाहरूको लागि रगत डोनेसन गर्न लागेको हुँ।
रगत डोनेसन
रगत दान गरेपछि यिनीहरू मलाई मारे मारुन्, म पहिला रगत दान गरेर आउँछु।
तपाईँको यो यस्तो, तपाईँ आफै अशक्त हुनुहुन्छ होइन? अब यहाँ आउँदाखेरि
अब देश सकिहाल्यो नि, के गर्ने, बच्चाहरूलाई मार्यो त रक्तदान त गर्छु नि, बच्चाहरूलाई त मार्यो। हिजो पनि आएको यहीँ गोली हानेको मलाई।
तपाईँलाई पनि गोली लागेको हिजो?
अम्बादत्त भट्ट, बैतडी।
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
म यो आन्दोलनको लागि आएको, बच्चालाई मार्यो भनेर।
के भट्ट भन्नु?
तपाईँहरूको अम्बा भट्ट।
तपाईँलाई हिजो गोली लागेको भन्नुभयो, गोली लागेको हो यो?
गोली लाग्यो अगाडिपट्टि, मरे ससेर गयो मसँग, अगाडिको पठाउलाई मारिहाल्यो यिनीहरूले, उसमा छ यो
ए पठाउवालालाई मार्यो?
पठाउलाई हान्यो मलाई नि, ऊ पल्टेर फेरि म अब गिर्नेट लिएर आउँछु म।
अब के गर्ने भन्नुहोस् त? तपाईँ त्यहाँ पुग्नु भएको थियो,
यो रक्तदान गरेपछि गिर्नेट यिनीहरूलाई पनि हान्छु नि, पहिला रक्तदान गर्छु, त्यसपछि हामी पनि कहाँ हार्छौँ।
ए तपाईँ रक्तदान गर्न हिँड्नु भएको? रक्तदान चाहिँ अहिले के को लागि गर्दै हुनुहुन्छ तपाईँ?
यी बच्चाहरू बिमारी भइरहेका छन्, घाइते छन्, घाइतेहरूको लागि रक्तदान। म मरे मरौँला, तर रगतले अभावले कोही नमरुन् भनेर म रक्तदान गर्न आएको।
तर तपाईँमाथि पनि अहिले प्रहरीले जुन किसिमको व्यवहार गर्यो नि,
तपाईँ अहिले
यो त यो अब ठिक छ, यसको हिसाब किताब हुन्छ, मलाई पर्दैन हुन्छ के हुँदैन, यसको हिसाब किताब हुन्छ।
हिजोको घटनापछि गृहमन्त्रीले राजीनामा दिनुभएको छ,
होइन राजीनामा उयो कहाँ राजीनामा दिएर कहाँ पेन्सन पाउँछ?
के हो त? के हो, के भन्नुहुन्छ
अब त्यसलाई फाँसी दिनुपर्छ, फाँसी।
गृहमन्त्रीलाई?
गृहमन्त्री, गृह सचिव, मेरो त्यस्ता पनि जन्मायो, लोकेन्द्र बहादुर जन्मायो, दशरथ चन्द जन्मायो, त्यस्ता पनि जन्मायो, के गर्नु अब?
गृहमन्त्री स्वयं तपाईँकै जिल्लाको हुनुहुन्छ।
मेरो जिल्लामा जन्मेको जितेको उसबाट हो।
सरकारलाई सुझाव के हो तपाईँको तर्फबाट? के हो, के भन्नुहुन्छ तपाईँ? तपाईँ त अभिभावक हुनुहुन्छ जेनजी पुस्ताले।
तुरन्त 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 राजीनामा गरेर राष्ट्रिय सरकार यो जेन्यु जेजु के अरे जेजी के भन्छ, जेनजी युवा पुस्ता के भन्छ, उनी उसकै नेतृत्वमा सरकार गठन गर्नु पर्छ।
जेनजी जेनजी युवा पुस्ता। दर्शकवृन्द, तपाईँले आक्रोश देख्न सक्नुभयो।
देख्नुभयो, यस्तो अपाङ्गता भएका व्यक्ति पनि यो यसरी आन्दोलनमा होमिनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँले आफ्नो ज्यानको प्रवाह नगरी यति बेला उहाँ यो ब्लड डोनेसन गर्न आएको छु र मैले यो देशलाई
यता एभरेस्टमा तिमी रगत तिमी
एकछिन अङ्कल,
रगत डोनेट गर्न आउनुभएको छ र यो देशलाई त्यस्तै परेको खण्डमा म आफ्नो ज्यान पनि
सुन्नुहोस् तपाईँ। यसरी विद्यार्थी मारेर भोलि यही विद्यार्थीले भोलि देश हाँक्छ, यही विद्यार्थी गृहमन्त्री हुन्छ, यही विद्यार्थी आइजी हुन्छ, यही विद्यार्थीले भोलि मुलुक हाँक्छ। र आज यसरी विद्यार्थीलाई छातीमा ताकेर, मुटुमा ताकेर गोली हान्ने जुन सरकारले केपी ओली, प्रचण्ड, शेरबहादुर लगायतका यी भ्रष्ट, हामी जन्मिनुभन्दा अगाडिदेखि भ्रष्टाचार गर्न पल्केका ठगहरूलाई जबसम्म हामीले बाटोमा लतार्दैनौँ तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
तबसम्म यो रोकिँदैन।
यी एउटा खुट्टा बिग्रेको अपाङ्ग भएको मान्छे बिरामी हुनुहुन्छ, उहाँ पनि आन्दोलनमा आउनुभएको छ, उहाँ रगत दिन आउनुभएको छ, म पनि रगत दिन आएको, तर राज्यले हामीलाई दमन गरेको छ।
अपाङ्ग हिजो चोट लागेको
यो दमन हामी कदापि स्वीकार्दैनौँ।
हिजो जसरी हाम्रो भाइ भान्जा भतिजो मारेको छ, भतिजी मारेको छ, हामी स्वीकार्दैनौँ यो कुरालाई।
यसको बदला लिन्छौँ हामी पनि, लिन्छौँ, यिनीहरूलाई मार्ने,
हामी बदला लिन्छौँ। त्यसै गरी यिनीहरूलाई पनि मार्ने भयो।
तपाईँ मार्ने भनिराख्दाखेरि देश छोडेर भाग्ने एकदम तर्खरमा छन् भन्ने कुराहरू आइरहेछन्।
देश छोडेर भागे भनेदेखि आउँदैनन्।
देश छोडेर भाग्न दिनै हुँदैन, त्यहीँ गएर मार्ने हो फेरि।
यो देवभूमि पशुपतिनाथको मन्दिर र बुद्ध जन्मेको देश छोडेर भाग्छन् कोही भनेदेखि।
तपाईँ बुद्ध जन्मेको देश पशुपतिमा गौरव गर्नु, पशुपतिको मूर्ति चोरेको भनेर।